गति देख्नु हुँदैछ रोडको। हेर्नु अब यहाँ हेर्नु अब कसरी चाहिँ चढ्छ होला बिचरा। आमामामामामा लु त अनि ओइट ओइट। र अहिले भने हामी सिलगढीतर्फ लागिरहेछौँ। यो चाहिँ सिलगढीको बाटो होइन, मार्गेस्टोप चिया कमान, अनि यता चाहिँ पर्छ तपाईँको रिङटाङ चिया कमान। र हामी सेलेमेन्डर लेकको नजिकै छौँ। र हिजो भिडियो मैले गरेको थिएँ, कतिजनाले त्यहाँनिर कमेन्ट गरिदिनु भएको थियो हजुरहरूले है, बाटोको ब्लग चाहिँ हेरौँ भनेर है त। नमस्ते सेवारो फ्याफुलो, सम्पूर्णमा स्वागत फेरि पनि एकचोटि हजुरहरूलाई मेरो युट्युब च्यानलमा। दुर्गेश अनि म जोसु, अनि म चाहिँ लागिरहेछु सिलगढीमा। दुधगढ नाम भएर के केटाको पनि हो फेरि। अनि हामी अहिले बाटोमै छौँ। सोनादा निक्लिनु हामीलाई यहाँबाट लगभग अझै लाग्छ 20 मिनट है, गोराबारी निक्लिनु चाहिँ। त्यहाँबाट हामी फेरि सिलगढीतर्फ जानुपर्ने हुन्छ। र बाटोको स्थिति हजुरहरूले हेर्नुहुन्छ भनेर भन्नुहुँदै थियो, अब तपाईँहरूलाई देखाउँदै जाने उकालो है त। यहाँ माथि छ सोनादा चाहिँ है। यहाँनिर चाहिँ यो के अरे पैयुँ भनिन्छ, पैयुँ फुलेर चाहिँ एकदमै राम्रो देख्ने गर्छ। तर अहिले भने चाहिँ प्रायः प्रायः फुलिसकेको अवस्था। अनि बाटो अहिले ठिकठाकै कुदिरहेको छ है। अनि तपाईँहरूलाई ठाउँ ठाउँको म बताउँदैछु। अनि हाम्रो जिटिए चिफज्यूले भन्नुहुँदै थियो होइन, हिजोको जो मैले कुरा गरेको थिएँ, उहाँले जुन एउटा प्रतिक्रिया राख्नु भएको थियो आफ्नो सम्भाषणमा, त्यसको मैले ब्लग बनाइसकेको छु होइन, त्यसमा नजाउँ। अन्त मैले त्यो कुरो साँच्ची नै बोलेको हो रहेछ या होइन रहेछ भन्ने कुरो चाहिँ आज म ब्लगमा तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेको छु। हेर्दै जानुहोस्। अब यहाँ हेर्नु, अब खट्टाहरू यो पाराको छ बाटो है। अब यो त सुरुवात मात्रै हो, अघि हामी जहाँ चढ्यौँ त्यहाँनिर चाहिँ गर्नु पाएनौँ, गाडी स्किड भएर म उत्रिनु परेको थियो, गर्नु पऱ्यो भन्दा यहाँ हेर्नु, यहाँ अब स्थिति यो छ नि त। लु हेर्नु, चिप्लेको सुन्नुहुँदैछ है, यस्तो छ अनि अवस्था। र जुन भइरहेको छ पहाडमा एउटा विकासको मूल फुट्छ, विकासको मूल फुट्छ भन्ने कुरोहरू छ। यहाँ चाहिँ हाम्रोतिर चाहिँ यस्तो फुटिरहेछ अब विकासको मूलहरू चाहिँ। हेर्नु यहाँ है, जुम पनि गरेर देखाइदिन्छु, यहाँ यस्तो छ कन्डिसन। यही कुरा गरेको नि त। अन्त यहाँ हामी दिनौँ हिँड्नुपर्छ होइन। यहाँनिर आम नागरिकदेखि लिएर सबैजना नै हाम्रो लाइफ लाइन, हाम्रो न्युर बालासन, चिया कमान, मार्गेस्टोभ होइन, रिङटङ चिया कमानहरू, यहाँ 13 नम्बर धनुर बस्ती, गोराबारी होइन, यी सब क्षेत्रहरूको लागि चाहिँ यो एउटा लाइफ लाइन हो हाम्रो रोड। तर अवस्था चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ, यो छ क्या गान्द्राङ पुरा गुन्द्रुङ। अस्ति ल्याएको गाडी केचेक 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 बज्दैछ अहिले, यो छ क्या स्थिति। अनि दुःख लाग्दो हो स्थिति परिस्थिति हाम्रो पहाडको होइन। अनि नेताले त जे पनि बोलिदिइरहेको हुन्छ, जे पनि भनिरहेको हुन्छ, त्यसमा हामीलाई भन्नु पनि केही छैन। आफ्नो राजनीति गराइमा हो, आफ्नो सत्ता, कुर्सी, पावर, पैसा हरेक कुरोको सवाल आउँछ होइन। हामीले बोल्दाखेरि ए योहरूले विरोध मात्रै गर्छ, यिनीहरूले जति गरे पनि देख्दैन, यिनीहरूलाई राम्रै गरे पनि अनित थापालाई भोटै हाल्दैन भन्ने कुरोहरू पनि गर्दो रहेछ। तर त्यो होइन, त्यस्तो होइन। यदि हामीलाई राम्रो व्यवस्थासँग राख्छ, राम्रो एउटा व्यवस्थापनले यहाँनिर को समस्याहरूसँग एउटा समाधान गर्नुपट्टि लाग्छ भनेदेखिलाई अभियसली हामी साथ दिन्छौँ नि होइन। हामी पनि त्यति साह्रो कप्टी मान्छे त होइन है। र फेरि बाटोकै कुरोमा जोड्यौँ। यो बाटो लगभग आजसम्म बनिएको हाल 4 वर्षहरू जस्तो पुग्यो होला है। त्यस्तै 4 वर्ष पुग्यो, 3-4 वर्षहरू जस्तो पुग्दैछ। गति यो छ, रिपेयरिङ पनि भएको बिचमा होइन। अनि बिचमा रिपेयरिङ हुँदा हुँदा पनि अवस्था यो छ। फेरि पनि रिपेयरिङ हुने कुरो चाहिँ छ। अस्ति म पनि सिनियर सिटिजन, हेर्नु त चिप्लेको, सिनियर सिटिजनहरू बारीमा सङ्गठनहरूसँग चाहिँ माथि हाम्रो के अरे चिफ एक्जिक्युटिभ इन्जिनियरलाई चाहिँ भेट्नु चाहिँ भेटघाट गर्नु पुगेको थियो, बातचित भएको थियो र रिपेयरिङ हुने कुरो चाहिँ छ। अब हुनु पनि पर्छ, किनकि त्यत्रो करोडको काम हो होइन। यहाँनिर 21वटा तपाईँको कलभर्ट देखाएको छ भनेदेखि 13-14वटा मात्रै कलभर्टहरू बनिएको छ होइन। अनि त्यस्तै गरी रोडको अवस्था तपाईँहरूले देखिहाल्नुभयो, यो छ गति होइन। र यहाँ हेर्नु अब झन् यहाँ अब तलैदेखि छ क्या, यो त बिचरा यहाँ घरको मान्छेले सायदै सफा गरिदियो होला अलिअलि यस्तो गिटीहरू, अस्ति हामीले तल गरेको थियौँ। यो हेर्नु अवस्था अब यो छ पारा। यी आमामामामा, अन्त कुदेको होइन गाडी बिचरा। लु हेर्नु त, यी जुम गरी गरी देखाइदिने है त, यी यो छ यी स्थिति। अनि हामीले चाहेको यो व्यवस्थापन ठिक होस् होइन, नामको मात्र विकास भनेर नाममै मात्रै विकास राखेर चाहिँ केही पनि हुनेवाला छैन। गति देख्नु हुँदैछ रोडको।
हेर्नु अब यहाँ हेर्नु, अब कसरी चाहिँ चढ्छ होला बिचरा। आमामामामामा, लु त अनि। ओइट, ओइट। ल, झर्दिउँ? पर्दैन? लु हेर्नु त अन्त, यसो गर्नु परिरहेछ अहिले अवस्था। यस्तो चढान बाटो छ, यस्तो यो पहिला गरेको कामको के, यो डल्लै यो ग्रिडहरू निक्लेर चाहिँ अवस्था यो छ नि त। अनि यो कुरोहरूमा हामी बात गरेको नि त, होइन दाजु? अनि दाजु, तपाईँले बुझ्नुपर्छ नि त कुराहरू, होइन? हामी त्यसै बित्थामा विरोध कहाँ गर्छौँ हौ? त्यसै बित्थामा विरोध कहाँ गर्छौँ? यहाँदेखि हेर्न त लु, लु, प्रधानमन्त्री ग्राम सडक योजना मार्फत बनिएको यो हो। लु, अब हेर्नु। आम्मामामामा। ओइ, झन्डै झऱ्यो फोन। माया मारेर हिँड्नुपर्छ है भाइ।
माया मारेर आएन भने त चढ्दैन नि गाडी।
चढ्दैन नि है। यहाँ सपोज सेकेन्ड सिटमा हाम्रो तिनजना मान्छेहरू भएको भए झर्नु पर्थ्यो। झर्नु पर्थ्यो स्थिति है। भाइ झन् दिनौँ कुद्नुपर्छ यहाँ, होइन, बाटोमा। कतिको गाह्रो लाग्छ भाइ?
अब
भाइको पनि आफ्नै गाडी छ, कतिको माया लाग्छ?
माया लाग्छ नि, के गर्नु अब, कुद्नै पर्यो। बाटो यस्तो छ।
नहिँडी पनि भएन है।
नहिँडी पनि भएन।
जानुपर्ने ठाउँहरू यस्तो छ नि त अवस्था। अनि टुप्पादेखि फेदसम्म नै बिग्रेको छ। अनि अर्को कुरो, जहाँनिर यो 7.9 किलोमिटर बनियो, 7.9 किलोमिटर त बन्यो, त्यहाँसम्म त तुरे तुरे बाटो। त्यहाँबाट हिजो अस्ति ओह्रालो बनेको बाटो मैले केही महिना अगाडि यहाँनिर भ्लगमा त राखिसकेको छु, होइन? त्यो त झन् एक महिना नभई ब्लाङ ब्लुङ भएको छ बाटो क्या। मैले जोतेको हो भनेर सोच्नुहुन्छ भनेदेखि त लु, यत्रो ठाडो उकालो छ, देख्नुहुँदैछ? यहाँ हेर्नु अब गड्डाहरू यो परिरहेछ, यो यस्तो छ यी। अनि गड्डै गड्डा परेको विकास होइन, को कुरा गर्नुहुन्छ, विकासको मोडलको कुरा गर्नुहुन्छ दाजुहरू होइन, नेताहरू, के भन्ने दुर्गति यो अवस्था छ बाटोको। तपाईँहरूको के कसो छ जानकारीमा पाऊँ है। लु हेर्नु त, अब यहाँ चढ्नुपर्छ अब यो खाले के कराउनु थाल्यो भाइ गाडी त। हँ? ल त अहिले भने लस्याङ पस्याङ धुलो उडाउँदै है, गान्डाङ गुन्डुङ गर्दै चाहिँ हामी निक्लिसकेको छु हाइवे NH 10। अस्ति मैले 55 भनेको छु है, NH 10 भनिन्छ। र हामी चाहिँ 8 माइलमा एकछिन रोक्ने र आजको यात्रा सिलगढीसम्म हुनेछ। हजुरहरूलाई पनि एकछिन लाने हो ठन्डाबाट अलिकति गरम ठाउँतिर। आजको भ्लग चाहिँ हजुरहरू माझमा यसै प्रकारले राख्दै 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 जाने है। यहाँनिर अब खाजाभुजा पनि खाने, बिहान खाजासाजा केही नखाई दुई भाइ निक्लेको बिचरा दुर्गेश झन् ढिलो उठ्छ यो मान्छे कि, के अरे चिया पनि खाइनँ ल मैले भन्दै थियो अहिले हो। जो मैले बाटो देखाउँदै आएँ हजुरहरूलाई होइन, आउँदा आउँदै तिनवटा माझदा ट्रिप्पर झरेको छ बाटोकै रिपेयरिङको। आज मलाई बिहानै लगभग 6:30 बजी चाहिँ फोन आएको थियो। हाम्रो सेवा अङ्कल हुनुहुन्छ माथि बस्तीकोबाट, उहाँ चाहिँ एक्स CRPF को सर्भिस गरेर चाहिँ अहिले घरमा हुनुहुन्छ है। र उहाँले नै मलाई फोन गर्नुभएको थियो। उहाँहरूको नै छ बारीमा एउटा के अरे अराजनीतिक एउटा सङ्गठन, उहाँहरूले नै पहल गर्नुहुँदैछ। जस्तो कि माथि अफिस जाने, अफिसियली कामदेखि लिएर त्यो चिठी सिठीको लागि, हाम्रो निहुर बालासनको लागि पनि उहाँहरूले चाहिँ समाजहरूको लागि फोन गरेर चाहिँ भन्नुभएको रहेछ कि चिठी बनाएर मास पिटिसन चाहिँ दिनुहोस्, ताकि हामी यो ठाउँको जो एउटा बाटो छ, बाटोको अवस्था जुन रहेको छ, यो बाटोको अवस्थालाई लिएर चाहिँ हामी अफिससम्म जानकारी राखौँ भनेर चाहिँ उहाँले भनिसक्नु भएको रहेछ। तर कुनै पनि समाजले चिठी दिनुभएको छैन रहेछ निहुर बालासनबाट, होइन। यो जानकारी पनि राख्न चाहन्छु। अनि अर्को कुरो के भनेदेखि एउटा फिलहाल वरिष्ठ नागरिकको एउटा संस्था बनाउनु भएको छ, जो सिनियर सिटिजनहरू हुनुहुन्छ, उहाँहरूकोबाट मात्रै चिठी गएको रहेछ। बाँकी 17-18वटा समाज छ, कसैले पनि चिठी चाहिँ दिने काम गर्नुभएको रहेनछ अहिलेसम्म चाहिँ। र हाम्रो समितिलाई पनि भन्नुभएको छ र समितिबाट पक्कै पनि हामी पनि पहल गर्नेछौँ। उहाँलाई आज या त भोलिसम्म चाहिँ चिठी लेखेर तयारी पारेर चाहिँ उहाँसम्म पुर्याउने एउटा जिम्मेवारी पनि लिने है। र आफ्नो ठाउँ हो, आफ्नो क्षेत्र हो, हामीले के कसो हुन्छ, आफूबाट गर्नुपर्ने कुरोहरू चाहिँ प्रयास पनि गरौँ होइन, किनकि जसले कोसिस गर्दैछ, जो कसैले पनि कोसिस गर्दैछ भनेदेखि हामीले एउटा साथ र सहयोग चाहिँ पुऱ्याउनुपर्छ है। ल त हामी 8 माइलबाट निक्लिसकेको छौँ है, र जाँदैछौँ सिलगढीतर्फ। अनि तपाईँहरूले पनि आफ्नो विचार, आफ्नो प्रतिक्रिया चाहिँ राखिदिनुहोस्। अब कुराकानी यस्तै नै हो होइन, तपाईँहरूको कमेन्टले, तपाईँहरूको एउटा लाइक, सेयर, सब्सक्राइबले गर्दाखेरि ऊर्जा चाहिँ मिल्छ होइन। अझै कतिवटा कुरोहरू, विषयवस्तुहरूमा लिएर चाहिँ काम गर्नु निकै रुचि बढेर जाँदो रहेछ होइन, किनकि अब यहाँको अवस्था यस्तै नै छ, तपाईँहरूलाई थाहै नै छ। अनि हामी तपाईँहरू देश प्रदेश विदेशमा जतै पनि रहेर भए तापनि कमसेकम आफ्नो ठाउँको लागि केही न केही भए पनि बोलिरहेछौँ, गरिरहेछौँ भन्ने हुन्छ नि त। अनि अब हेर्दै जाउँ, ओह्रालो पनि तपाईँहरूलाई यसो भिडियोमा राख्दै जाने है त। अहिले भने हामी खरसाङ आइपुगिसकेको छौँ है। अनि खै जाम के हो फेरि, हामी यहीँ बसेको अनसनमा केयरटेकर भएर है, जो 17को आन्दोलन थियो एजुटेसनमा यहीँ थियौँ हामी, स्टेसनमै बसेको। अनि अब लाग्ने हो बिस्तारै ओह्रालोतर्फ है त। कति राम्रो देख्छ है हाम्रो ठाउँ, यहाँ माथि दामी देख्छ नि, हनुमान बनाएको जग्गा क्या माथि। गरम भएर फेरि अच्चिनैको गरम भएर फेरि है यस्तो हुन्छ नि त। हामी माथिबाट आउनेलाई त झन् यहाँनिर आउँदा आउँदा बाटोदेखि नै त्यो भइहाल्छ क्या, फिल भइहाल्छ गरम भएको, त्यस्तो छ स्थिति। अहिले भने हामी आइसकिसकेको छौँ रूपम ग्यारेजमा है सिलगढी। अनि यहाँ सानोतिनो केही काम रहेछ, त्यो व्हिल क्यापहरू चाहिँ चेन्ज गरिदिनु पऱ्यो भनेर। Then हामी यहाँ काम सक्छौँ, त्यस पश्चात हामी फर्किने हो। गरमले हालत अस्त व्यस्त भयो है। अनि काम चल्दैछ। व्हिल क्याप चाहिँ यसको चाहिँ के भएको रहेछ भन्दाखेरि जो हावा हाल्ने नजल चाहिँ यसरी काटिएको यो जग्गामा हुनुपर्ने रहेछ नि त, यसको चाहिँ यस्तोमा थियो क्या, मिन्स अब त्यो नजलै नपुग्ने हावा हाल्ने त्यो प्रब्लम भइरहेको थियो। फेरि डल्लै खोल्नु पर्दो रहेछ नि, यो खोल्दाखेरि चाहिँ डल्लै टायरै खोल्नु पर्ने रहेछ हो यसको, अनि त्यो प्रब्लम भयो। अनि त्यसपछि फ्लोरिङको काम छ, फ्लोरिङ गर्ने जाने है त। काम गर्नु आइसकेपछि ओल्याङ टोल्याङ त त्यतिकै भइहाल्छ। हामी बस्यौँ अहिले भने चाहिँ चिया खानुको लागि है। सुमो आँखा दुख्यो मेरो, झन् आँखा टोटेर कस्तो फिल भइरहेछ भाइ गरममा, मजाको च्याट्ट बनाइदिएको छौ, रातो रातो भएछौ, झन् मोटो मोटो देख्नु थालेछौ।
अब रातोबाट कालो हुन्छ नि।
म चाहिँ निलो हुनु त्यसो भए। आया अब गरम त अन्त अहिले त यो खालको गरम फिल हुन्छ हामीलाई है सिलगढीमा। अनि अब चिया खाने अलिकति भए पनि यहाँ छिट्टो मलाई झन् उयो भएको जस्तो लाग्छ, के अरे डिहाइड्रेसन भएको जस्तो, प्रोनाउन्सिएसन यस्तो गाह्रो पर्छ है डिहाइड्रेसन। अनि कामसाम चल्दैछ, हेरौँ अब के कसो हुने है त। सिलगढीमा सिलिलिलिली परेको बाटो बनिनु सक्छ भने दार्जिलिङमा चाहिँ किन नबनेको होला कि, अचम्मै लाग्छ क्या। नेसनल हाइवे भन्छ, हाम्रो पनि नेसनल हाइवे हो त, बाटो साँघुरो होला सानो होला होइन, तर सिलिलिली चाहिँ किन नभएको भन्ने कुराहरू क्या। जहिले तहिले गड्डा परिरहेको, उफ्रिने पछारिने अनेकौँ भइरहेको हुन्छ क्या। अनि दुई भाइ कुरा गर्दै आएको नि। ल त हामी अब निक्लिँदैछौँ दार्जिलिङ मोडतर्फ। हामी आइसकिसकेको छौँ दार्जिलिङ मोडदेखि केही यता है, जय तुलसी कार एसेसरिजको यहाँनिर भण्डारै रहेछ भनौँ न। अनि फ्लोरिङको काम चाहिँ हुँदैछ, फ्लोरिङ गर्दैछु। मैले अर्कै सोधेको थिएँ, म्याट छैन है, छैन रहेछ र ब्ल्याकै रहेछ, ब्ल्याकै लगाउँदैछु है त। मजाले गरिदिँदो रहेछ, हेरौँ अब कस्तो आउँछ फिनिसिङ है। टक्क यहाँ अङ्कलहरू हुनुहुँदो रहेछ। कारको एसेसरिजहरू चाहिँ सबै पाउने है, एलोवेलदेखि लिएर अरू के के छ कुनि है, अरू के के पाउँछ अङ्कल यहाँनिर?
सबै पाउँछ, टोटल A to Z। अटोदेखि
उयो हुफरहरू पनि रहेछ है, हुफर सुफर सिट कभरदेखि लिएर डाङडुङ है
टाङटुङ अटोदेखि लिएर फर्चुनरसम्म सबै
सबैमा है। प्राइसहरू के कसो छ, रिजनेबलै छ कि?
एकदम रिजनेबल हो। हाम्रो होलसेल रिटेल दुइटै छ।
हस् हुन्छ, thank you. ल दिमाग खराब आज चाहिँ 6 बज्न लागिसक्यो, गाडीको कामै सकेको छैन। हत्तु हैरान परेसान भएको अवस्थामा अनि यहाँबाट निक्लेकै छुइनँ, घरि के निक्लिन्छ घरि के निक्लिन्छ काम अब है, गाडी घोडाको काम हो। अनि फ्लोरिङ सोरिङ चाहिँ मजाले च्याट्टै भइसकेको छ भित्र है, जसो छ। अब हामी निक्लिने, अब चाहिँ मोटामोटी सकिसकेको छ। अब सिधै घरतर्फ लाग्ने, हामीलाई लगभग 9:30हरूसम्म चाहिँ घर पुग्ने जस्तो सङ्केत चाहिँ पाएको छु भन्दै ल सिलगढीबाट नै आजको ब्लग पनि यो हजुरहरू माझबाट बिदा लिन चाहन्छु। कपाल काट्नु भनेको त्यो पनि भ्याइनँ है। र यस्तै छ दुःख सुख। आज चाहिँ ब्लगै मैले राखिदिएको छु, आशा गर्छु हेरेर राम्रो लाग्यो तपाईँले। एउटा राम्रो के भन्ने राम्रो पनि हो है दार्जिलिङमा। ल केही पनि छैन, बिदा लिन्छु, फेरि पनि अर्को ब्लगमा भेट्ने अपेक्षाको साथमा। सबैको जय होस्, सबैको मङ्गल होस्।